नमस्कार साथीहरू, आज एउटा समूहको कल्पना गर्नुहोस् जहाँ 20-25 जना मान्छेहरू छन्। सबैजना आफ्नो विचार राखिरहेका छन्। सबैका विचारहरू राम्रै छन्, सबै बोलिरहेका छन्, सबै सही हुन चाहन्छन्। आवाज बढ्दै जान्छ, तर एउटा कुरा भइरहेको छैन। त्यो कुरा हो, त्यहाँ नेतृत्व भइरहेको छैन। त्यही क्षण एउटा मानिस बोल्छ। उसले लामो भाषण दिँदैन, उसले आवाज उठाउँदैन, उसले केवल दुई तीनवटा वाक्य बोल्छ वा दुई तीनवटा शब्द मात्र बोल्छ। र अचम्म लाग्दो कुरा के हुन्छ भने साथीहरू, सबैजना त्यही दिशातिर फर्किन्छन्। यहाँ प्रश्न यो होइन ऊ किन चुप थियो, यहाँ प्रश्न यो हो, केही शब्द बोल्दा मात्रै ऊ किन नेता देखियो। आज हामी मौनलाई फेरि शक्ति भनेर व्याख्या गर्न बसेका छैनौँ। यहाँ हामी नेतृत्व कसरी जन्मिन्छ यो बुझ्न बसेका छौँ। किनकि साथीहरू, सबैभन्दा धेरै बोल्नेमा नेतृत्व हुँदैन, नेतृत्व सबैभन्दा स्पष्ट कुरा देख्नेमा हुन्छ। यदि तपाईँ नेतृत्वलाई भाषणको कला होइन, जिम्मेवारी र स्पष्टताको क्षमता हो भन्ने बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि हामी यहाँ नेता बन्न सिकाउँदैनौँ, नेतृत्व किन र कसरी जन्मिन्छ वा किन जन्मिनुपर्छ भन्ने कुरा सिकाउँछौँ। तपाईँहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। नेतृत्वलाई हामी प्राय पदसँग जोड्छौँ वा नेतृत्वलाई पद चाहिन्छ भन्छौँ, आवाजसँग जोड्छौँ, अधिकारसँग जोड्छौँ। तर जीवनले हामीलाई बारम्बार देखाएको छ, पद नभए पनि मानिस नेता हुन सक्छ, आवाज नउठाए पनि मानिसले दिशा दिन सक्छ, बोल्दै नबोल्ने मानिस पनि नेता हुन सक्छ। नेतृत्व भनेको सबैभन्दा अगाडि उभिनु होइन, नेतृत्व भनेको अनिश्चितताको बीचमा स्पष्टता दिन सक्नु हो। र त्यो स्पष्टता हडबडीबाट आउँदैन, स्पष्टता शान्त अवलोकनबाट आउँछ। कम बोल्ने मानिसमा यही कुरा बलियो हुन्छ। ऊ सबैको कुरा सुन्छ तर कसैको प्रभावमा पर्दैन। ऊ बोल्नु अघि यसो सोच्दछ, यदि यो गलत भयो भने यसको जिम्मेवारी म लिन सक्छु कि सक्दिनँ? यही प्रश्नले उसलाई नेता बनाउने गर्छ, यही प्रश्नले उसलाई लिडर बनाउने गर्छ र यही प्रश्नले लिडरसिप जन्माउने गर्छ, यही प्रश्नले भिडलाई नियन्त्रण गर्न सक्छ। अब हामी धेरै कुरा नगरिकन ती त्यस्ता 6वटा कारणहरू जसले कसरी कम बोल्ने मानिस लिडर भइन्छ भन्ने बारे चर्चा गरौँ है त। कारण नम्बर 1 रहेको छ, कम बोल्ने मानिस समूहको वास्तविक अवस्था बुझ्न सक्ने खालको हुन्छ। नेतृत्वको पहिलो काम बोल्नु होइन, नेतृत्वको पहिलो काम म कहाँ अड्किएको छु वा हाम्रो समूह कहाँ अड्किएको छ, हाम्रो समूह कहाँ फसेको छ, कहाँ अप्ठ्यारो परेको छ त्यो बुझ्नु हो। कम बोल्ने मानिसमा यही फरक देखिन्छ। जब सबै बोलिरहेका हुन्छन् ऊ सुन्दै हुन्छ, जब सबै प्रमाणित हुन खोजिरहेका हुन्छन् ऊ अवलोकन गर्दै हुन्छ। एकपटक कार्यालयको बैठकलाई सोच्नुहोस्, सबैजना सुझाव दिइरहेका हुन्छन् तर कसैले यो बुझिरहेको छैन, कसलाई डर लागेको छ, कसले जिम्मेवारी टार्न खोजिरहेको छ, कसले केवल आफ्नो इगो मात्र देखाइरहेका छन्। कम बोल्ने मानिस यी सबै कुरा देख्ने गर्दछ, यही कुरा बुझ्ने कोसिस गर्दछ। उसले समस्या मात्र सुन्दैन, ऊ समूहको मनोविज्ञान पढ्ने काम गर्दछ। यही कारण उसको कुरा अन्त्यमा सबैलाई उचित लाग्ने गर्दछ। अब सोच्नुहोस्, तपाईँ समूहमा बोल्दै हुनुहुन्छ कि समूहलाई बुझ्दै हुनुहुन्छ? त्यसैले साथीहरू, जो समूहको अवस्था बुझ्छ उही समूहको दिशा सम्हाल्न सक्ने क्षमता राख्दछ। कारण नम्बर 2 रहेको छ, कम बोल्ने मानिस निर्णयको बोझ लिन पनि तयार हुन्छ। धेरै मानिस कामको जिम्मेवारी वा निर्णय अरूलाई दिन चाहन्छन्, तर निर्णयको परिणाम आफूले बोक्न पटक्कै चाहँदैनन्। यहीँबाट नेतृत्व छुट्टिने काम गर्दछ। कम बोल्ने मानिस हडबडीमा निर्णय दिँदैन, उसले बारम्बार सोच्छ, किनकि ऊ जान्दछ एउटा निर्णयले अरूको जीवन, अरूको समय वा सबैको भरोसामा असर गर्न सक्दछ। एउटा सामान्य उदाहरण दिनुहोस्, सङ्कटको समयमा सबैजना सुझाव दिन्छन्, तर जब निर्णय गलत भयो भने सबैजना पछि हट्दछन्। कम बोल्ने मानिस त्यो निर्णय बोल्नु अघि आफ्नो मनमा यो प्रश्न राख्छ, यदि यो गलत भयो भने के म यसको जिम्मेवारी लिन सक्छु? त्यसैले ऊ कम बोल्ने गर्दछ। तर जब ऊ बोल्छ ऊ अघि बढ्छ। अब सोच्नुहोस्, तपाईहरू निर्णय दिन खोज्दै हुनुहुन्छ कि निर्णयको भार पनि लिन तयार हुनुहुन्छ? त्यसैले साथीहरू, नेतृत्व भनेको बोल्ने साहस होइन, नेतृत्व भनेको निर्णय बोक्ने हिम्मत पनि हो। कारण नम्बर 3 रहेको छ साथीहरू, कम बोल्ने मानिस सङ्कटमा सबैभन्दा स्पष्ट देखिने गर्दछन्। साथीहरू, सामान्य अवस्थामा सबै कुरा ठिकठाक देखिन्छ, सबैले सबैलाई विश्वास गरिरहेका हुन्छन्, त्यहाँ कसैको विरोध भइरहेको हुँदैन वा कसैले कसैको विरोध गरिरहेको हुँदैन। सबैजना बोल्न सक्छन्, सबैजनाले योजना बनाउन सक्छन्। तर सङ्कट आउँछ नि साथीहरू, त्यस्तो सङ्कट आउँदा मानिसहरू भावनामा बग्न थाल्छन्, डर, हडबडी, दोषारोपण सबै बढ्न थाल्छ। यही बेला कम बोल्ने मानिस अचानक अगाडि देखिन थाल्छ, किनकि ऊ पहिले स्थिर छ, ऊ चिच्याउँदैन, ऊ दोष खोज्दैन, ऊ एउटा कुरा सोध्छ, अब के गर्न सकिन्छ र निर्णय लिने गर्दछ। त्यसैले नेतृत्व सङ्कटमा जन्मिन्छ र सङ्कटमा शान्त दिमाग सबैभन्दा ठुलो शक्ति हो। अब सोच्नुहोस्, तपाईँ तनावमा बोल्नुहुन्छ कि स्थिर रहन सक्नुहुन्छ? साथीहरू, सङ्कटमा शान्त रहनेले मात्र नेतृत्व स्वाभाविक रूपमा पाउने गर्दछन्। कारण नम्बर 4 रहेको छ, कम बोल्ने मानिसले भरोसा कमाउने गर्दछ। भरोसा सुन्दा जति सहज लागे पनि यो बनाउन धेरै समय लाग्ने गर्दछ र भरोसा जित्न धेरै कुराहरूको सेक्रिफाइस गर्नुपर्ने हुन्छ। साथीहरू, यो एकै दिनमा बन्दैन। भरोसा कसैको बोलाइबाट बन्दैन, भरोसा निरन्तरताबाट बन्छ। कम बोल्ने मानिस ठुला बाचा गर्न जान्दैन, तर साना कुरा पनि तोड्दैन। ऊ आज जे भन्छ भोलि पनि त्यही नै गर्छ। त्यसैले मानिसहरू उसको शब्दभन्दा उसको व्यवहारमा भरोसा गर्छन्। नेतृत्वको धन नै भरोसा हो। अब सोच्नुहोस् साथीहरू, तपाईँको कुरा भारी छ कि तपाईँको चरित्र भारी छ? भरोसा चर्को आवाजबाट होइन, स्थिर व्यवहारबाट बन्ने गर्दछ साथीहरू। कारण नम्बर 5 रहेको छ, कम बोल्ने मानिस अरूको ध्यान खोज्दैन, अरूलाई प्रभाव छोड्ने गर्दछ। साथीहरू, धेरै बोल्ने मानिस अरूको ध्यान खोज्छ, ताली, कमेन्ट, स्वीकृति, वाहवाही आदि। तर कम बोल्ने मानिस आफ्नो प्रभाव बनाउँछ। ध्यान भन्ने कुरा क्षणिक हुन्छ, तर प्रभाव भन्ने कुरा दीर्घकालीन हुन्छ। कम बोल्ने मानिसले यो कुरा बुझेको हुन्छ। नेतृत्वमा यो फरक निर्णायक हुन्छ। अब सोच्नुहोस्, तपाईँ कतै देखिन चाहनुहुन्छ कि सधैँभरि सम्झिने हुन चाहनुहुन्छ? त्यसैले नेतृत्व भनेको देखिनु होइन, नेतृत्व भनेको कसैको मनमा बसिरहनु हो वा कुनै ठाउँमा बसिरहनु हो। कारण नम्बर 6 रहेको छ, कम बोल्ने मानिस नेतृत्वलाई जिम्मेवारी ठान्ने गर्दछ। कम बोल्ने मानिसका लागि नेतृत्व पद होइन, नेतृत्व प्रशंसा होइन। नेतृत्व भनेको अरूको दिशाको भार हो। त्यसैले ऊ कम बोल्छ, धेरै सुन्छ, धेरै सोच्दछ। अब सोच्नुहोस्, तपाईँ नेता देखिन चाहनुहुन्छ कि नेता बन्न तयार हुनुहुन्छ? नेता देखिनु र नेता बन्नुमा फरक छ साथीहरू। त्यसैले अधिकार होइन, नेतृत्व जिम्मेवारीको स्वीकारोक्ति पनि हो। यदि यो भिडियोले तपाईँलाई नेतृत्वलाई नयाँ आँखाले हेर्न बाध्य बनायो भने लाइक गर्नुहोला र यो भिडियो त्यस व्यक्तिसँग सेयर गर्नुहोला जो अहिले अरूको दिशाको जिम्मा लिइरहेको छ। अन्त्यमा आज एउटा कुरा मनमा राख्नुहोस्, नेतृत्व भनेको नाटक होइन, नेतृत्व भनेको आवाज हो। नेतृत्व तब देखिन्छ जब सबै अलमलमा हुन्छन् र तपाईँ शान्त रूपमा भन्न सक्नुहुन्छ, यो यहाँबाट यो बाटो ठिक छ कि छैन। कम बोल्ने मानिस त्यही क्षणमा अगाडि देखिन्छ, किनकि उसको शक्ति आवाजमा होइन, उसको स्पष्टतामा हुन्छ। त्यसैले साथीहरू, नेतृत्व भनेको अधिकार होइन, नेतृत्व भनेको जिम्मेवारीको स्वीकारोक्ति हो। अन्त्यमा आज एउटा कुरा मनमा राख्नुहोस्, नेतृत्व चर्को हुँदैन, नेतृत्व नाटक हुँदैन। नेतृत्व तब देखिन्छ जब अरू सबै अलमलमा हुन्छन् र तपाईँ शान्त रूपमा दिशा देखाउन सक्नुहुन्छ। कम बोल्ने मानिस त्यही क्षणमा अगाडि देखिन्छ, किनकि उसको शक्ति आवाजमा होइन, स्पष्टतामा हुने गर्दछ। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।